नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले मध्य प्रदेशका मधेस प्रमुख समक्ष आर्थिक वर्ष 2079-80 को पाँचौं वार्षिक प्रतिवेदन पेश गरेको छ। बिहिबार आदिवासी जनजाति आयोगका अध्यक्ष बालानन्द पौडेलको नेतृत्वमा गएको टोलीले मधेस भवन जनकपुर धाममा रहेको प्रदेश प्रमुख हरिशंकर मिश्रा समक्ष प्रतिवेदन पेश गरेको हो। नेपालको संविधानको धारा 294 को उपधारा 3 बमोजिम प्रदेश प्रमुख हरिशंकर मिश्रा समक्ष प्रदेश प्रमुखको निजी सचिवालयमा आयोजित एक समारोहका बीच पौडेलले प्रतिवेदन पेश गरेका हुन्। प्रदेश प्रमुखको निजी सचिवालयमा आफ्नो प्रतिवेदन पेश गरेको निमित्त सचिव शत्रुघ्न यादवले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छङ सोङबीच भेटवार्ता भएको छ। भेटमा लामिछानेले चिनिया ठेकेदारले विस्तार गरिरहेको नारायणगढ बुटवल सडक खण्डको दुरावस्थाबारे ध्यानाकर्षण गराएको र राजदूतले सोङले आयोजना छिटो सम्पन्न गर्न आफ्नो तर्फबाट आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएको रासपाले जनाएको छ। पार्टी कार्यालय वनस्थलीमा भएको भेटमा सभापति लामिछानेसँगै प्रतिनिधि सभा सदस्य तथा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल र प्रतिनिधि सभा सदस्य तथा पार्टीको पूर्वाधार विकास विभाग प्रमुख निशा डाङ्गी लगायतको सहभागिता थियो। बलात्कार मुद्दामा जेल सजाय सुनाइएका क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बन गरेको छ। क्यान अध्यक्ष चतुरबहादुर चन्दले जारी गरेको प्रेस विज्ञप्तिमा लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट निलम्बन गरेको जानकारी दिएका छन्। पुस 13 गते लामिछानेलाई बलात्कारी ठहर गर्ने न्यायाधीश शिशिरराज ढकालकै बुधबारको इजलासले सजाय निर्धारण गरेको हो। नेकपा एमाले निकट विद्यार्थी संगठन अनासिब्यू सुदूरपश्चिम प्रदेशको अध्यक्षमा मनोज राई निर्वाचित भएका छन्। प्रथम अधिवेशनबाट राईको नेतृत्वमा नयाँ कार्य समिति चयन गरिएको हो। कमिटिको उपाध्यक्षमा इन्द्र बोहरा, रोहित बोगटी र दिनेश सिंह, सचिवमा कमल रोकाया चयन भएका छन्। यसै सहसचिवमा यशोदा थापा, पुष्कर दौल्याल र नरेन्द्र साउ चयन भए। अधिवेशनको उद्घाटन अनासिब्यूका अध्यक्ष समिक बडालले गरेका थिए। पाल्पाको तानसेन नगरपालिका 1 गोर्खेकोटमा सुन्तला बोकेको जीप गाडी दुर्घटना भएको हो। आज बिहान गुल्मीको तमलाघाँसबाट बुटवलतर्फ सुन्तला बोकेर जाँदै गरेको बागमती प्रदेश 03 001 च 0303 नम्बरको पिकअप गाडी गोरखोट नजिकै दुर्घटना भएको पाल्पाका प्रहरी प्रमुख हेरम्ब शर्माले जानकारी दिए। जीपमा चालक र सहचालक मात्र सवार थिए। उनीहरूको अवस्था सामान्य रहेको छ। गाडी सडकबाट 50 मिटर तल खसेको छ। सुन्तलाहरू यत्रतत्र छरिएका छन्। महोत्तरीको गौशालामा चोरीको मोटरसाइकल सहित हिरेन्द्र महरा चमार पक्राउ परेका छन्। धनुषाको मिथिला नगरपालिका 1 लक्ष्मीबास बस्ने वर्ष 26 का हिरेन्द्र महरा चमार चोरीको मोटरसाइकल सहित आज बिहान पक्राउ परेका हुन्। गैराती गौशाला नगरपालिका 4 रजखोर स्थित विनोद कुमार सिंहले आफ्नो घरको आँगनमा पार्किङ गरिराखेको ज 9 प 355 नम्बरको डिस्कोभर मोटरसाइकल चोरी गरेर भाग्ने क्रममा गौशाला नगरपालिका 4 स्थित शमसीमा स्थान सडक खण्डबाट इलाका प्रहरी कार्यालय गौशालाले उनलाई आज बिहान पक्राउ गरेको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक मनोज कुमार यादवले जानकारी दिए। पक्राउ परेका चमारलाई कानुनी कारबाहीका लागि इलाका प्रहरी कार्यालय गौशालामा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हत्या र यौन हिंसाका अभियुक्त रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाही समक्ष प्रस्तुत गरिएको छ। जिल्ला अदालत सर्लाहीबाट उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकाले निजलाई अदालतमा पेश गरिएको हो। उक्त अदालतमा न्यायाधीश विष्णु रेग्मीको इजलासमा उनी विरुद्ध मुद्दाको सुनवाई सुरु भएको श्रेष्ठदार सदन अधिकारीले जानकारी दिए। हत्या र यौन शोषणको मुद्दामा सर्लाही जिल्ला अदालतले 2076 साल माघ 23 गते बमजनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले बमजनलाई मंगलबार पक्राउ गरेको थियो। सिरहामा मिठो ब्याज पीडितमाथि दुर्व्यवहारसँगै खुकुरी प्रहारको प्रयास गर्नेमाथि प्रहरीले अभद्र व्यवहार मुद्दा दर्ता गरेको छ। सिरहाको कल्याणपुर नगरपालिका 8 अरङटोलका 65 वर्षीय रामनारायण सिंहमाथि इलाका प्रहरी कार्यालय मिर्चैयाले अभद्र व्यवहारको मुद्दा दर्ता गरेको हो। सिंहले गत सोमबार आफ्ना छिमेकी मिठो ब्याज पीडित सञ्जय कुमार कामतीमाथि दुर्व्यवहारसँगै खुकुरी प्रहारको प्रयास गरेका थिए। पीडित सञ्जयले बुद्धबहादुर इलाका प्रहरी कार्यालयमा सिंह विरुद्ध दिएको अभद्र व्यवहार जाहेरी दर्ता भएको डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिए। सो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि मंगलबार नै प्रहरीले पक्राउ गरेको थियो, तर पीडितले उजुरी नदिँदा उनलाई त्यस दिन साँझ जमानतमा छाडिदिएको थियो। पीडितले जाहेरी दिएपछि बुधबार पुनः उनलाई पक्राउ गरेको डीएसपी बस्नेतले बताए। कञ्चनपुरको भीमदत्त नगरपालिकाका वडाध्यक्ष मृत फेला परेका छन्। भीमदत्त नगरपालिका 6 का वडाध्यक्ष महेन्द्र खड्का मोटरसाइकलसहित आज बिहान मृत अवस्थामा भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी प्रकाश दाङ्गीले म 1 प 4852 नम्बरको मोटरसाइकल चढेका खड्का आज बिहान मृत भेटिएको बताए। उनका अनुसार वडाध्यक्ष थापा दुर्घटनाग्रस्त अवस्थामा देखिएपछि स्थानीयले बिहान प्रहरीलाई खबर गरेका थिए। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। महोत्तरीको पिप्रा गाउँपालिका 5 स्थित चाँदनी चोकबाट सशस्त्र प्रहरीले गए राति करिब रु 8 लाख मूल्य बराबरको धान बरामद गरेको छ। भारतका विभिन्न स्थानबाट चोरी पैठारी गरी ल्याएर नेपालमा फर्जी बिल बनाएर बेच्न लैजाँदै गरेको अवस्थामा सशस्त्र प्रहरी बल भिट्टामोडबाट खटिएको सशस्त्र प्रहरी बलको टोलीले 64 बोरा धान नियन्त्रणमा लिएको जनाइएको छ। मठियानी नाकाबाट भित्राएको धान प्रदेश 202001 त 033 नम्बरको ट्र्याक्टरमा राखेर जनकपुर लैजाँदै गरेको अवस्थामा सशस्त्र प्रहरीले 7,64,000 मूल्य बराबरको धान र ट्र्याक्टर नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको धान र ट्र्याक्टर आवश्यक कारबाहीका लागि जिल्लाको मूल भन्सार कार्यालय जलेश्वर मलिबारामा बुझाएको छ। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशन आजदेखि सुरु भएको छ। कैलालीको टिकापुरमा हुने महाधिवेशनको सबै तयारी पूरा भएको पार्टीले जनाएको छ। बिहिबारदेखि शनिबारसम्म चल्ने महाधिवेशनले पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। महाधिवेशनमा देशभरिबाटै करिब 8,000 प्रतिनिधिहरू सहभागी हुनेछन्, तर सर्वसम्मत रूपमा नेतृत्व चयन हुने संरक्षक चौधरीको दावी छ। चौधरी आफै पार्टीको अध्यक्ष बन्ने तयारीमा छन्। महाधिवेशनले 28 पदाधिकारी सहित 501 सदस्य केन्द्रीय समितिको निर्वाचन गर्नेछ। विधानअनुसार नागरिक उन्मुक्तिले महाधिवेशनबाट अध्यक्ष, सह अध्यक्ष, 7 उपाध्यक्ष, महासचिव, 7 सहसचिव र 1 कोषाध्यक्ष निर्वाचित गर्नेछ। गत निर्वाचनमा भाग लिएर 4 सिट जितेको नागरिक उन्मुक्ति कैलालीमा सबैभन्दा ठूलो राजनीतिक दल हो। महेन्द्रनगर धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा बृहत परिवार नियोजन निशुल्क स्थायी बन्ध्याकरण शिविरको शुभारम्भ भएको छ। व्यवस्थित परिवारको सुख आधार भन्ने मूल नाराका साथ सन्तानको रहर पुगिसकेका दम्पतिहरूको लागि बन्ध्याकरण गराउने उद्देश्यले स्वास्थ्य कार्यालय धनुषाको आयोजनामा तथा सुनौलो परिवार नेपालको सहयोगमा सुरु भएको उक्त शिविरको क्षीरेश्वरनाथ नगरपालिकाका मेयर सुखदेव यादवले बुधबार उद्घाटन गरेका छन्। उद्घाटन गर्दै मेयर यादवले क्षीरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालित यस शिविरमा सन्तानको रहर पुगिसकेका दम्पतिहरूले सम्पर्क गरी सेवा लिनलाई सम्बन्धित सबै नगरवासीलाई आग्रह गरेका छन्। सन्तानको रहर पुगिसकेका दम्पतिहरूको स्थायी बन्ध्याकरणकोमा महिलाहरूको लागि मिनी ल्याब र पुरुषहरूको लागि भ्यासेक्टोमी अपरेसन गरिने कार्यक्रममा रहेको क्षीरेश्वरनाथ नगरपालिकाका स्वास्थ्य संयोजक रामबहादुर यादवले बताए। उद्घाटन कार्यक्रममा मध्य प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव प्रमोद कुमार यादव, स्वास्थ्य महाशाखा प्रमुख इन्द्रजित रजक लगायतको उपस्थिति रहेको थियो। अब समाचारमा व्यावसायिक विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग।
MG steel.
MG स्टिलको धमाका।
नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टिल दराज, 21 वर्षदेखिको विश्वासिलो नाम एमजी स्टिल।
दराज, टेबल, ऱ्याक, ट्रङ्क तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि एमजी स्टिल।
एमजी स्टिलका विशेषताहरू:
टाटा कम्पनीको स्टिल सिटद्वारा तयार गरिन्छ।
अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ।
दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ।
उच्चस्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौंसम्म बिना समस्या घरमा रहन्छ।
स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल।
एमजी स्टिल, एकपटक सेवाको मौका दिनुहोस्।
एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 भन्दा बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्।
प्रधान कार्यालय जनकपुरधाम पुलचोक। सम्पर्क नम्बर 9854029700।
MG steel.
अपनी दुकान भारत नेपालक शान सुरसंड के नंबर 1 दुकान अपनी दुकान साड़ी संसार एवं अन्नपूर्णा डिपार्टमेंटल स्टोर। एहिठाम शर्टिङ, सूटिङ, फैंसी साड़ी, सिल्क बनारसी, जयपुर के साथ साथ सलवार सूट पीस, कुर्ती एवं लहंगा के विशाल शोरूम अछि। एहिठाम शादी विवाह के संपूर्ण कपड़ा सब भेटैत अछि। साथे खाद्य सामग्री, फेस मेकिंग के सबै कंपनी के कस्टमेटिक सामग्री सब उपलब्ध अछि। कम से कम 1000 के नगद खरीद पर भेटत एक आकर्षक उपहार। जते बेसी खरीदारी भेटत ओतबे बड़का उपहार। उपहार योजना सीमित अवधि के लेल रहल अछि। अपने सब मौका के फायदा उठाओ।
अपनी दुकान सम्पर्क इमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Arun Saraogi mobile number 9470024283।
आ आफ्नो व्यापार वृद्धि गर्नका लागि जानकी टेलिभिजनमा विज्ञापनको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल 9816853777, 9807884924।
तराई मधेसका जिल्लामा केही दिनदेखि लगातार बाक्लो हुस्सु कुहिरो लागिरहेको छ। दिउँसोसम्मै हुस्सु कुहिरो लागिरहँदा तराईका सबै जसोको ठाउँमा चिसो बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिनहुँ चिसो बढ्दा जनजीवन कष्टकर भएको छ। कामका लागि घर बाहिर निस्किन पनि मुस्किल परेको स्थानीय बासिन्दाले बताएका छन्। चिसोले वृद्ध वृद्धा र बालबालिकालाई बढी असर परेको छ। चिसोकै कारण तराई मधेसका कतिपय विद्यालयमा बिदा दिइसकेको छ। तराईसँगै देशका अरू ठाउँमा पनि चिसो बढेको छ। काठमाडौँ उपत्यकामा आजको न्यूनतम तापक्रम 5.8 डिग्री सेल्सियस मापन भएको छ। आज पनि उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। कैलालीको मोहन्याल गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा दम्पतिको मृत्यु भएको छ। कैलालीको मोहन्याल 7 मा पर्ने कुइने चिसोपानी सडक खण्डको पितमारीमा बुधबार साँझ दुर्घटना हुँदा अछामको पञ्चदेवल विनायक नगरपालिका 1 कुइकाका खगेन्द्र ढकाल र श्रीमती मौसराको मृत्यु भएको हो। ढकाल दम्पति सवार भे 13 प 1074 नम्बरको मोटरसाइकल साँझ 7 बजेतिर सडकबाट 200 मिटर तल कर्णाली नदीमा खसेको थियो। उनीहरू अछामबाट बर्दियाको भुरी गाउँ आउँदै थिए। दुवैजनाको शव मोटरबोटको सहायताले निकालेको छ। मृतकका शव टिकापुर अस्पतालमा राखिएको इलाका प्रहरी कार्यालय चिसापानीले जनाएको छ। ढकाल दम्पतिका 2 छोरा र 1 छोरी छन्। सन् 2016मा क्रुको प्रयास गरेको आरोपमा टर्की प्रहरीले 38 जनालाई पक्राउ गरेको छ। आन्तरिक मन्त्री अली यर्लिकायाका अनुसार उनीहरू गुलेन आन्दोलनसँग जोडिएका थिए। गुलेन आन्दोलन मुस्लिम धर्मगुरु फेतुल्लाह गुलेनको नेतृत्वमा र नामकरण गरिएको हो, जसलाई उनका अनुयायीले आध्यात्मिक नेताको रूपमा मान्दछन्। अङ्काराले अमेरिकामा रहेका फेतुल्लाह गुलेनले कम्तीमा 250 जनाको ज्यान जाने गरी गरेको क्रू प्रयासको मुख्य योजनाकार रहेको आरोप लगाएको छ। टर्की सरकारले विद्रोहको प्रयासपछि सञ्जालसँग जोडिएका संदिग्धहरूलाई कारबाही सुरु गरेको छ। दक्षिण कोरियाको प्रमुख विपक्षी डेमोक्रेटिक पार्टीका नेता ली जे म्युङ अस्पतालबाट डिस्चार्ज भएका छन्। उनलाई गत हप्ता घाँटीमा छुरा प्रहार भएपछि अस्पताल भर्ना गरिएको थियो। लीले सियोलको अस्पताल अगाडि पत्रकार सम्मेलनमा विपक्षीलाई मार्ने र हटाउने युद्ध जस्तो राजनीतिको अन्त्य हुनुपर्ने बताउँदै आफ्नो घटनाले घृणाको राजनीति अन्त्य गर्ने र राजनीतिको पुनर्स्थापना गर्ने अवसर बन्ने विश्वास व्यक्त गरे। लीलाई जनवरी 2 मा दक्षिणपूर्वी बन्दरगाह सहर बुसानको भ्रमणका क्रममा 60 वर्षका एक व्यक्तिले उनको देब्रे घाँटीमा छुरा प्रहार गरेका थिए। बुसानमा आकस्मिक उपचारपछि उनलाई शल्यक्रियाका लागि हेलिकप्टरबाट सियोलको अस्पतालमा सारिएको थियो। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।